तरहाराबाट यो आमा साहब आउनु भएको छ है, चिनारी मतलब संस्थाबाट।
ए ए हजुर, इटहरी तपाईँहरू?
उहाँले पत्रकार चाहिँ बोल्नुहुन्छ है त उहाँहरूले। हजुर, तरहारा पत्रकार यहाँ भेट्नु त्यो सरलाई।
ए तपाईँहरू भर्खर आइपुग्नु भएको?
हजुर, म त अघि नै आएको, तर उहाँहरू चाहिँ भर्खर आएन भएको।
ए हजुर हजुर।
बात पार्नु।
मामा चाहिँ फर्किनु भयो, सक्नुभयो तपाईँको?
ढुङ्गो पनि मिल्छ, हाम्रै पनि ल्याएँ।
यहाँ पानी ट्याङ्की हेरेन अरे मामा, यो पानी ट्याङ्की होइन के के हो यो? अहिले हामीले खाइरहेको ट्याङ्की है? हजुर।
माथि यहाँ फिल्टर हुने ठाउँ हो, यहाँ फिल्टर हुने हो।
सिस्टमै रहेछ नि त उहिलेदेखि।
मुसा कुदेको ठाउँ देखाएको यही हो, यही हो। अनि त्यतिखेर पानी नभएर अनि त्यहाँदेखि यो भित्र पस्ने हो होइन। यो दुईवटा घर छ नि, ठुलो एउटै ट्याङ्की छ यो भित्र।
त्यहाँबाट गएको।
सफल हुन सकेन। उयो आयो, उयो आयो, हजुर आयो, यताउति गरेर हिँडेको उयो धराने जनतालाई उसले चाहिँ वास्ता गरिदिँदैन।
अनि यो चाहिँ पुरानो यथावत हो तपाईँको।
जस्तो पहिलेका मेयरहरू हेर्नु न, पहिले त्यहाँ यसो कमेन्ट गरेर देखिन्छ कि हे यसो भएन, यो हर्कले यसो गरे हुन्थ्यो, उसो गरे हुन्थ्यो भन्छन्। तर आखिर उनीहरूले चाहिँ नगरेर, जस्तो मनोज मेङ्गुको कुरा गरौँ, यो पहिलेका उपमेयरको कुरा गरौँ, बिचरा तारा त स्वर्गवास भइहाले होइन, भने चाहिँ यसरी अब उनीहरूले चाहिँ के के न हामीले गरेका थियौँ, अहिले चाहिँ यो केही हुन सकेन भने उहाँहरूले गरेर बागडोरो देखाएको भए पछिका भावी जनता उनीहरूले सबै त्यही कुरो सिक्थे, राम्रो हुन्थ्यो, हुँदै जान्थ्यो नि त। डेभलप हुने त क्रमिक रूपले हुने हो नि त। झट्ट अहिले हर्कसम्म आएर एकैचोटि झापा यसरी सबै गर्ने त होइन, उहाँ जादुको छडी त होइन। गरौँ है, हैँसेमाथि हस्ते थपौँ है भन्ने मात्रै मान्यता हो। जस्तो यो वृक्षारोपण गऱ्यौँ नि, यसले के हुन्छ भने भुसेबाट रोक्छ, फलफुल एक दिन फले दुनियाँ बाटो हिँड्ने चराचुरुङले खान्छ, चरा पनि त बाँच्छ नि। त्यस्तै चराचुरुङ यी यस्तै जन्तुहरू, जनावरहरू, यी दुम्सी भयो, खरायो भयो, यिनीहरूले नि त फलफुल खान पाउँछन्। त्यसले गर्दा त्यो फलफुल ल्याएर हामीले जुन रोपेका छौँ, अब भुसे हुनबाट जोगिनलाई हामीले विभिन्न उयोहरू जस्तो बाँस भयो, बरपिपल भयो, यस्ता रुखहरू रोपेका छौँ, पानीको स्रोत बढ्छ।
पानीको स्रोत पनि त बढ्यो नि।
हो, त्यसले गर्दा वास्तवमा यो अगुवा भएर जसले अलिकति राम्रो सुरुवात गरौँ है भनौँ भने हैँसेमाथि हस्ते थप्ने हामी जनता छँदैछौँ नि।
हजुर,
तर के भने बाटो देखाउने मान्छे चाहियो, सही बाटो देखाउने मान्छे।
बाटो देखाउने मान्छे चाहियो, सही मार्गदर्शन पाइयो भने जनता स्वतस्फूर्त उठ्दो रहेछ नि त भन्ने इक्जाम्पल होइन।
हजुर हो, त्यही हो, वास्तवमा त्यही हो। साह्रो खुसी छ, उहाँले राम्रो काम गर्दै हुनुहुन्छ, हामी साथ दिन्छौँ उहाँले धरानवासीले।
हजुर। ओ लु चोखो चोखो, ल चोखो चोखो गरिहाल्नु ल। गङ्गा जलले हो। चोखो चोखो चोखो, पाती पाती चढाउनु, पाती पाती चढाइहाल्नु ल। यो प्योर हाम्रो धरानको पानी हो, धराने गङ्गा जल यो। आहा, कस्तो शीतल भयो यार। ल यस।
म चाहिँ फर्किँदै गरेको है, बिरुवा रोपेर फर्केको।
कहाँ पुगेर फर्किनु भयो? रोपिसक्नुभयो? बिहान आउनुभएको?
होइन, अघि अलिक ढिलै आएको।
ए, म चाहिँ भर्खर आउँदैछु। फर्किनु भएको?
फर्केको अब।
ल हस् ल, पालो पालो।
ल पालो गर्नु पऱ्यो नि त सबैजना यो।
हजुर, पुग्नु पऱ्यो नि अब।
यो भर्खर बनेको होला होइन यो इन्टेक प्रभु ब्याङ्क।
मेरो नाम प्रेमप्रसाद आचार्य, विराटनगर 5बाट आएको हो। म हाल मुख्यमन्त्री तथा मन्त्री कार्यालयमा कार्यरत स्टाफ पनि हो र मेरो यहाँ ससुराली घर भएकोले श्रमदान भइरहेको छ भनेर सुनिसकेपछि मलाई यस सम्बन्धी धेरै धराने जनताको लागि दुई थोपा पसिना बगाउन पाइयो भने पनि र यहाँको जनताको प्यास मेटाउन पाइयो भने ठुलो पुण्य हुन्छ भन्ने हिसाबले म पनि अलिक इन्ट्रेस्ट लागेर आएको हो।
ए हजुर, पहिलोचोटि आउनुभयो
हजुर, मेयरको साहेबको यहाँ अग्रतामा यो कार्य भइरहेको रहेछ श्रमदान, म पहिलोचोटि आएको हो।
तपाईँको पहिलो आज कस्तो तपाईँलाई अनुभव भयो यहाँको जनसहभागिता देख्दाखेरि?
धेरै खुसी लागेको छ, धेरै हर्ष लागेको छ। सबै मिलेर हामी एकदम घाम पनि नभनिकन, घामको पनि कोही परवाह नभई हामी खुसी साथले काम गरिरहेका छौँ। होइन, यस्तै सेवा बढ्दै गयो भने हामी अरू पनि धेरै उत्साही बनेर काम गर्न तयारी छौँ। श्रमदानबाट खालि सरकारको मात्रै मुख ताक्ने होइन रहेछ, हामी सबै मिलेर होइन हातमा हात काँधमा काँध मिलायौँ भने हाम्रो देशलाई जापान स्विजरल्यान्ड बनाउन सक्नेछौँ। त्यसै कारण हामी सबै एकबद्ध रहनु पर्दछ, हामी सबैले बुझौँ भन्ने चाहिँ म पनि एउटा सबैलाई सन्देश दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
लै लै हो गाउँले नाना, श्रमदानै गरौँ है लौ सबैजना।
टिभीमा हेर्दा ल यो कति बजे कार्यक्रम
हे लै लै गाउँले नाना, श्रमदानै गरौँ हो लौ सबैजना। हस्, नमस्कार।
परिचय दिनु न।
मेरो नाम बाबुराम सुवेदी हो, धरान सोह्र हो। यो अभियान देखेर चाहिँ यति हर्ष के भन्नु र, बरु भात खाने बित्तिकै भुँडी हेर्नु 3 किलो चामल खाएर हिँड्ने भात है। अब यहाँ काम गर्न ड्याङ ड्याङ कि अब सकेसम्म आफूले भ्याएसम्म सबैजना दिनभरि बस्नुभन्दा होइन, अहिले यो अभियानमा चाहिँ अब हाम्रो केही एउटा बिरुवा रोप्यो भने पनि कति अक्सिजन दिन्छ त्यसले होइन। एउटा बिरुवाले 3 जना हामी बाँच्न सकिन्छ भने यहाँ अब मान्छे हजारौँ छौँ, 1000 इन्टु 3 गर्नु त 3000 5000 बिरुवा हुन्छ है। त्यसले गर्दा हाम्रो धरानको रौनक पनि बढाउँछ हजुर होइन। र यहाँहरू कहाँ कहाँदेखि आइदिनु भयो यसरी खिच्नको लागि भने हामी यहीँ भएर पनि यति कसरी नआउने त भनेर शनिबार विशेष अरू दिन चाहिँ भ्याइँदैन हजुर होइन।
हजुर,
अब यो शनिबारको दिन चाहिँ हामी प्रायः छुटेको छैनौँ भन्ने लाग्दैछ हजुर हामीलाई। हस् त, धन्यवाद।
हस्, धन्यवाद।
हजुर हजुर, नमस्ते। ए नमस्ते, आइपुग्नुभयो। हाम्रो टेक्निकल साथीहरू कता गयो आज? अनुमान गरिहाल्छ।
माथि पनि लाँदैछ लानु चाहिँ।
ए हुन्छ, म माथि नै पुऱ्याउँछु।
हेलो, नमस्कार।
नमस्कार नमस्कार।
सक्नेले।
आज विकास क्रममा जोड्दैछौँ हामी युवाहरू पनि।
हामी कता? हामी कता?
हामी यतै आएको ससुराली
भर्खर
बुढीको पछि पछि।
ठिकै छ त।
अघि नै आएको दाइ तपाईँ?
अँ एक डेढ घन्टा भयो।
यता दाइ दाजु।
नमस्ते।
ए कान्छी, खोइ कान्छी।
यो होइन।
ल है, हाम्रो बिरुवा त यस्तो छ, साह्रै राम्रो।
कहाँबाट तपाईँहरू हजुर?
हामी इटरी 2 शान्तिनगरबाट आएको।
हामी शान्तिनगरबाट आउँछ।
इटरी 2 शान्तिनगरबाट हामी चाहिँ आज बिरुवा रोपनको लागि आएको छौँ।
लो पुसाइ तपाईँलाई
हस् हजुर।
भर्खर आइपुग्नु तपाईँहरू? ए ठिकै छ, ठिक छ, ठिक छ।
म न धेरै दिएँ कि अब आटा छिन भरे अट्दैन कि यसो।
आफ्नो आफ्नो बोकौँ है।
अर्को पालि खाना आउँदाखेरि आमालाई अचार खाएर फर्किनु।
आमालाई अचार खाने, अशोकको फेदमा बस्ने।
ताली सबैले खोइ।
ओहो, थोरै पनि गर्न सकिन्छ नि होइन?
त्यस्तै गरी होइन एकछिन, अब एकछिन।
सकिन्छ।
त्यस्तै गरी अर्को सहयोगी दाता हुनुहुन्छ होइन, मै हो टिप्ने के छैन।
खै नाम कसलाई टिपाउने हो त?
यसरी अर्को सहयोगी दाता हुनुहुन्छ श्रीमती सुनिता गुरुङ, धरान 16 हंस मार्ग है। उहाँबाट पनि खाजापानी सहयोग बापत रु 5000 प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यसरी एउटा धरानको विकासको अभियानमा उहाँहरू जोडिनु भएकोमा होइन। अब त्यस्तै गरी अर्को हाम्रो सहयोगी दाता हुनुहुन्छ श्रीमती माया कुमारी राई, धरान 11 दुर्गा चोकज्यूबाट खाजापानी बापत रु 11,000 हामीलाई सहयोग प्राप्त भएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 11,000 बनेर हाल्नु। त्यस्तै गरी हाम्रो अर्को सहयोगी दाता हुनुहुन्छ श्रीमान रोशन मगर, धरान 11 हाल बराइन ज्यूबाट बराइनमा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो स्वर्गीय माता पिताको नाममा सम्झना स्वरूप हामीलाई सहयोग गर्नुभएको छ। उहाँको स्वर्गीय पिता एम बहादुर मगर र स्वर्गीय माता सीमा मगरको सम्झना स्वरूप सहयोग रकम रु 10,000 हामीलाई सहयोग गर्ने घोषणा गर्नुभएको छ होइन। उहाँलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। यो हो हाम्रो रोशन मगर ज्यूकोबाट
कति भयो? 11,000 होइन?
यो 11,000 हो। अब अरू सहयोग रकमहरू दिनु लाइनबद्ध भएर बस्नु भएको छ।
ल हुन्छ,
यहाँ लेख्नु लेख्नु पऱ्यो नि त।
ल म अलिकति कथा सुनाउँछु ल।
लु
यहाँ आज जनश्रममा आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अनि साथै मिडियाकर्मी, तपाईँहरूलाई म एकदम हृदयबाट नमस्कार। म जुनै पनि काम गर्छु बिना मिडिया काम गर्दिनँ। बारम्बार मैले भनेको छु, जुनै पनि काम गर्छु म मिडिया बेगर म काम गर्दिनँ। जुनै पनि खर्च गर्छु म मिडिया बेगर म खर्च गर्दिनँ। त्यसै कारण चाहिँ जुनै पनि खर्चहरू गर्दाखेरि अलिकति ढिलो हुन्छ। अहिले आउनेमा बेसी हुँदैछ, आउनेमा धमाधम छ, अब खर्चमा अलिकति त थोरै हुँदैछ, तर म हप्ता हप्तामा अथवा 5-5 दिनमा खर्चको पनि म बेडो सुनाउँदै जान्छु। अब खर्च भनेको हाम्रो केमा हुन्छ भने खाजा खर्च एक, दोस्रो कुरो भनेको पाइप किन्ने खर्च हुन्छ। मैले बारम्बार भन्दैछु पाइप किन्नेमा खर्च हुँदैछ। गत महिनामा 30 लाख उठेको थियो। त्यो 30 लाख उठेकोमा तपाईँको के अरे 10 लाखको चाहिँ निजी खाजाबाट उठेको पैसाले हामीले पाइप किनिसकेको छ। अब रह्यो तपाईँको 5 लाख खाजा खर्चमा गएको छ, गर्दा 15 लाख सकियो। अब त्यसमा 30 लाखमा 15 लाख सक्दा 15 लाख चाहिँ साथमा छ। अब त्यो 15 लाखले अब केही अब हामी सामानहरू खरिद गर्दै, पाइपहरू खरिद गर्दै गर्दै, पाइप पनि अहिले भनेको बेला नहुँदो रहेछ। सानो पाइपहरू चाहिँ जति बेला पनि हुँदो रहेछ, ठुल्ठुलो त 12 इन्चे पाइप भनेको त मिसिन ल्याएर त्यसलाई जोडेर गर्नु पर्दो रहेछ। अनि त्यस मध्येमा अब हामीले के गरेका छौँ भने 15 लाख मात्रै होइन खर्च, यसमा याद गर्नु होला। यो मोटर उहाँ किनेको छ, उ त्यो जेनेरेटर, यो जेनेरेटरको 2,50,000 यहीँ मिडियामै मैले सुनाएको छु। अनि परतिर अर्को जेनेरेटर सानो छ 95,000मा किनेर तपाईँको 3,45,000 चाहिँ हामीले खर्च गरिसकेको छौँ। 15 लाखको पाइप र उता यो 3 लाख गर्दा कति भयो?
45।
18,45,000 चाहिँ हामीले गरिसकेको छौँ। हेर्दै जानुहोस् अब हामी कति गर्दैछौँ, अब आएकोले गर्नेवाला छौँ। र अहिले चाहिँ यहाँ के भयो भन्दाखेरि चाहिँ एउटा सानो चिठी छ। यो चिठीमा रकम चाहिँ 6,000 होइन, 6,000 हो। यहाँ बाहिरबाट पठाएको हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने आदरणीय हर्क साम्पाङज्यू दाई तथा धरान उपमहानगरपालिकाको मेयर प्रमुखज्यू नमस्कार। म तपाईँहरूको शुभचिन्तक श्री कर्णबहादुर सुहाङ लिम्बू, धरान 11 हिमाली चोक निवासी, हाल मलेसियामा कार्यरत छु। मेरो तर्फबाट आर्थिक सहयोग स्वरूप खाजापानी तथा सामान किन्नको लागि 6,000 अक्षरी रुपियाँ धराने जनताको लागि ग्रहण गर्नु हुनेछ भन्ने आशामा छ। साथ यहाँको कार्य सफलता रहोस्, उत्तरोत्तर प्रति प्रगति हो भनिकन शुभकामना टक्र्याउन चाहन्छु। वितरण गर्नुहुने धर्मपत्नी चन्द्र लिम्बू, धरान 11 उहाँ हुनुहुन्छ। म के भन्न चाहन्छु भने कर्णबहादुर सुहाङ लिम्बूज्यू, मेरो नाम दत्त कुमार लिम्बू हो। म यो प्रोजेक्टको म्यानेजर हुँ। तपाईँलाई म यति सल्युट गर्छु कि तपाईँले मलेसियामा बसेर, मलाई थाहा छ बाहिर विदेशमा कति दुःख हुन्छ भनेर। हामी नेपालीले केही जानेको हुँदैन, झाडु कटाउडा लाउने, टोइलेटमा पेपर चलाउँदा कति पेपर चलाउनु पर्छ भनेर, भात खाँदा चम्ची काँटाहरू चलाउँदा कसरी राख्नुपर्छ, खाइसकेपछि कसरी राख्नुपर्छ भनेर नजान्ने व्यक्ति यति दुःख पाइ पाइ त्यो ठाउँमा गएर न त धेरै पैसा दिन्छ हामीलाई, केही नजानेको भएर त्यस्तो दुःख गरी गरी तपाईँले कमाएर तपाईँबाट चाहिँ हामीलाई 6000 सहयोग दिएको, 6000 रुपियाँ सहयोग दिएको, कृपया गरेर म तपाईँको खुनको पसिनाको मूल्यलाई म एकदमै सुरक्षित साथमा र कसैलाई म दुई पैसा भ्रष्टाचार नगरी सूचना प्रवाह गरेर तपाईँको पैसालाई म यो खोलामा एकदमै राख्नेछु, हो कि होइन? यति भन्दै तपाईँले गर्नुभएको यो कदरलाई म एकदमै तपाईँलाई त एकदमै म के भन्नु मुरी मुरीबाट बधाई र सम्झना छ भन्दै म तपाईँको यो पैसा हातमा राख्नेछ। हस् त, धन्यवाद। अर्को फेरि श्री तिलकुमार हुक्पा चङबाङ 5 थर तुम्बेवा गाउँपालिका वार्ड नम्बर 5 हाङुम 2 जातेटार निवासी, हाल मलेसियामा कार्यरत छु। आर्थिक र सहयोग र स्वरूप RM भनेको उताको रिङ्गेट भन्छ उनीहरूको भाषामा, सातु काली दुक्का काली भन्छ। त्यहाँदेखि रिङ्गेटमा 200 रिङ्गेट नेपाली रु चाहिँ 5780 अक्षरी रुपियाँ 5780 मात्र धराने जनताको लागि ग्रहण गर्नु हुनेछ भन्ने आशाका साथ यहाँको कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वितरण गर्ने हुने चन्द्र लिम्बू। अब यो मोबाइल नम्बर यो भरे भोलि गरौँला।
पर्दैन। ल अब म अब यहाँ फेरि होइन,
एकछिन सक्न आँट्यो, क्लोज गर्छु। यति भन्दै तपाईँहरूले जुन दान गर्नुभएछ यसलाई हामी राम्रो राख्नेछौँ। फेरि फेरि पनि हामी अपेक्षा राख्छौँ कि किनभने यो 1 करोडभन्दा बेसी पर्ने पाइप रहेछ। यसको पाइपको मूल्य हो 23,300 देखि अलि माथि 97 रुपियाँ, तपाईँको 20 फिटको मात्र त्यो। भनेपछि यहाँबाट तल के अरे के चोकमा, स्वस्तिका चोकमा पुग्नको लागि 2.5 किलोमिटरभन्दा बेसी छ। अनि तपाईँहरू आफै हिसाब गर्नुहोस् कति मूल्य पर्दो रहेछ। 2.5 किलोभन्दा बेसी 2.75 किलोमिटर छ भने हेर्नुहोस् त्यसको दाम कति पर्छ। त्यसको दाम तपाईँहरूले भनेर मिडियामा राख्नुहोस्, अनि म त्यसको पैसा कति चाहिँदो रहेछ आफै बुझिदिनुहोस्। त्यो मात्रै होइन, फेरि फलाम चाहिन्छ 21-22 लाखको। त्यो के हो भन्दाखेरि त कप्लिङ भन्छ, भल भन्छ, यी इत्यादि सबै किन्नु पर्यो। पाइप त गयो नि, तपाईँको घरतिर त लानु पर्यो, अर्को पाइप जोड्नु पर्यो, त्यहाँ स्विच बल राख्नु पर्यो, के राख्नु पर्यो। त्यसले गर्दाखेरि कति पर्छ आफै विचार गर्नुहोस्। करोडौँको कुरो छ यो। यस्तो 2-4 रुपियाँ ल्याएर भ्रष्टाचार गर्नु त आमाको खुन चुस्नु बराबर हो। म मट्टी समातेर कुरा गर्छु, म यो कहिले पनि म भुल्दिनँ। तपाईँहरूले गरेको योगदानलाई हामी कदर गर्दै, तर अन्तमा मिडिया नगरी पैसा म लिन्न, मिडिया नगरी म पैसा खर्च गरेको म नगरी छोड्दिनँ। यो मेरो बाचा हो। धरती कसम, बुढा सुब्बा कसम खाएर मैले काम गरिरहेको छु। तपाईँले अनर्थ नमानिदिनु होला। र तपाईँहरूले मलाई फेरि सम्पर्क गर्नुहुन्छ भने 9810520874 तपाईँले यो मेरो नम्बर हो। मेरो नाम चाहिँ DATTA, DU होइन, DATTA Datta Kumar Limbu भनेपछि तपाईँले आइएमई पठायो, होइन त्यसो होइन, भरे आइएमई पठाउँदा समस्या आउँछ। त्यो आइएमई पठाउँदा दत्त कुमार लिम्बू भनिदिनुहोस् र ब्राकेटमा खापुङ नलेखिदिनुहोस्, भयो। ल, किन नागरिकतामा खापुङ ल्याएको छुइनँ, लिम्बू ल्याएको छु, त्यसले गर्दाखेरि त्यही हुन्छ, जुन छ त्यही चल्नुपर्छ। यति भन्दै म दुई शब्द अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
अब यसरी नै होइन, अब हाम्रो सहयोगी दाताहरूको क्रम बढिरहेको छ। यसरी नै सहयोग गर्ने क्रममा अहिले फेरि पनि यहाँ मलाई सहयोगी दाताहरूले अब सम्पर्क राखेर मैले उहाँहरूको नामहरू टिपोट गरेको छु। एउटा सहयोगी दाता हुनुहुन्छ श्री विष्णु लिम्बू, धरान 19 होइन, उहाँबाट चाहिँ खाजापानी खर्च बापत भनेर सहयोग रकम रु हामीलाई 10,000 रुपियाँ यता मामालाई दिनुहोस् न। 10,000 रुपियाँ, 10,000 रुपियाँ प्राप्त भएको छ होइन उहाँकोबाट। उहाँलाई धेरै धेरै धन्यवाद होइन। एउटा धरानको खानेपानीको जस्तै खानेपानी र हरेक विकासको आयोजनामा उहाँहरूले पनि यसरी प्रत्यक्ष रूपमा सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्रीमान भुवानी प्रसाद आङबुहाङ, धरान 19, हाल युके, उहाँले चाहिँ आफ्नो स्वर्गीय दिदी तुलमाया आङबुहाङ पाक्लुङमाको सम्झना स्वरूप भनेर सहयोग हामीलाई दिनुभएको छ होइन। उहाँको जुन प्रतिनिधि उहाँको सालो हजुर
म लोकमान भने
लोकमान वनेमज्यू हुनुहुन्छ, उहाँको अगुवाईमा उहाँले मध्यस्थकर्ताको भूमिका निभाइदिनु भएको छ होइन। उहाँको थ्रुबाट चाहिँ हामीले पैसा प्राप्त गर्न सफल भएका छौँ। त्यसको लागि उहाँलाई पनि लोकमानज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
यो चाहिँ मेरो दिदी।
त्यसै गरी अर्को तपाईँको दिदी है, हाम्रै लोकमानज्यूबाटै अब लोकमान वनेमज्यूबाटै होइन हाम्रो अब अर्को सहयोग हस्तान्तरण हुँदैछ। उहाँले एउटा मध्यस्थकर्ताको भूमिका खेलिदिनु भएको रहेछ। यो उहाँ अहिले सहयोगी दाता चाहिँ उहाँको दिदी हुनुहुँदो रहेछ। उहाँको नाम चाहिँ श्रीमती इन्द्र कुमारी वनेम हाङस्रोङ हुनुहुन्छ होइन। उहाँको स्थायी ठेगाना चाहिँ धरान 11, तर हाल उहाँ चाहिँ हङकङमा हुनुहुन्छ होइन। उहाँले खाजापानी सहयोग बापत भनेर यहाँनिर फेरि 10,000 हामीलाई प्राप्त गर्न सफल भएको छ। उहाँले प्राप्त हामीलाई गराइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 10,000। अब त्यस्तै गरी अब अर्को सहयोगी दाता हुनुहुन्छ श्रीमान उद्धव घिमिरे, धरान 16 ज्यूबाट होइन। उहाँले चाहिँ आफ्नो स्वर्गीय आमा चन्द्रकुमारी घिमिरेको सम्झनामा सहयोगको रकम रु 1050 रुपियाँ, 1050 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवादको साथसाथै उहाँको स्वर्गीय आमा चन्द्रकुमारी घिमिरेज्यूको चिर आत्मशान्तिको हामी कामना गर्दछौँ। धन्यवाद। अब यहाँ अलिकति म भन्नुहोस् न, अब हाम्रो यो मोटामोटी अहिलेसम्म चाहिँ होइन मिडियाकर्मीहरू ज्यूलाई भन्नुपर्दा हाम्रो अहिलेसम्म टोटल मोटामोटी रकम अहिलेसम्म चाहिँ यो सरसरी हेर्दा हिसाब त गरेको छैन होइन, मिनिमम 7 लाखसम्म जस्तो अब अनुमान गरेको छु होइन।
म बोल्छु अनि
अब धेरै पनि हुनसक्छ होइन, थोरै पनि थोरै त हुँदैन होला, धेरै पनि हुनसक्छ। त्यसो अब पछि भरै अब दत्तकुमार मामाज्यूले अब उहाँले अब हिसाब गरेर तपाईँहरूलाई जानकारी गराउनुहुन्छ।
अहिले परे
21157332 7GR को हुनुहुँदो रहेछ होइन। उहाँ चाहिँ उहाँको नाम छ होइन श्रीमान उद्दिम बहादुर राई, धरान 15 पिण्डेश्वरी चोक पुष्पलाल मार्ग निवासी हुनुहुन्छ। उहाँबाट चाहिँ हाम्रो यो एउटा विकासको काममा होइन आयोजनामा उहाँले सहयोग स्वरूप हामीलाई रु 25,000 हामीलाई सहयोग गर्नुभएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 25,000 उहाँको मध्यस्थकर्ता भूमिका चाहिँ तोप बहादुर राईज्यूले चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ मध्यस्थकर्ताको भूमिका निभाउनु भएको छ। उहाँको हातबाट चाहिँ अब दत्त मामालाई अब 25,000 सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल एकपल्ट तालीले स्वागत गरिदिनु होला।
अब म पनि एउटा त बोल्नै पर्यो। उदिम गुरुजी, सल्युट हजुरलाई, तपाईँले यो पठाउनु भएको पैसा मैले हात लाग्यो, धन्यवाद गुरुजी। यसरी नै हामी लाउरेले नै यो धरान बनाएर सुरु गरेको हो। अब फेरि यो लाउरे नभई, यो भुपु लाउरे नभई धरान नबन्ने रहेछ। तपाईँ हाम्रो नै यो जमर्कोले आज यस्तो पानी भइरहेछ। यो पनि त्यही लाउरेकै छोरा नेतृत्वमा आएर उहाँ हर्क साम्पाङजी, उहाँको पनि बाउ 21-15 वाला नै हो। तपाईँको नम्बरी होला कि एक वर्ष तलमाथि होला, तपाईँभन्दा एक वर्ष दुई वर्ष जस्तो सिनियर हो उहाँ, 15 वालै हो, 1-2 वर्ष सिनियर हो उहाँ। उहाँ नै उहाँकै छोरा अब हर्क साम्पाङज्यू अहिले मेयर हुनुभयो। उहाँको सपना पुर्याउँ साकार गर्नको लागि तपाईँ हामीलाई आवश्यक देखेर तपाईँलाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हवस् त गुरुजी, सल्युट हजुर, नमस्ते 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 नमस्ते। यो पिउनु गफ गर्नु गइयो, अनि जाँदाखेरि त उतै पो त निगार खाएर त मलाई गाउँमा त सुती गइएछ। अरे राति बाउहरूले गाडी पठाएर ल्याएर खोजेर घर
ए गाडीमा खोज्न आउने हाम्रो बाबाहरू
अर्को 1805लाई पठायो नि त, 1805लाई पठाएर अनि उसले लिएर आयो क्या। यहाँ
के भएको अरे उहाँ यो
अनि चिप्लेर लड्यो कि, अनि मेयरले सोध्यो के भयो भनेको त, sir sir this is the लो चिप्ल्यो भने पुगिन्छ पल्लो छेउ भनेर गएँ। अनि एकछिन त मेरो माइक बोकेको थिएँ क्या, त्यो माइक त के को पानी दिउँदा छाङ छिङ छुङ छुङ गरेर पाइप पनि पो के अरे त्यो माइक पनि पो त्यो हराइ ब्याट्री के अरे भइगयो,
सर्ट बिग्रियो मामा, त्यो माइक बिग्रियो।
माइक बिग्रेको नि। चाइनिज बोल्ने भयो नि अनि भएर ल।
आउँदै गर्दा अहिले हाम्रो यहीँ एउटा धरानमै खोलेको एउटा सानो रहेछ कम्पनी भनौँ न, प्रीति भल्भ एन्ड फिटिङ प्राली रहेछ होइन।
यो धरान 8मा रहेछ होइन, धरान औद्योगिक क्षेत्रभित्र रहेछ।
ओ क्षेत्रभित्र होइन
उहाँहरूले पनि अब रकम हामीलाई केही रकम सहयोग गर्नुभएको छ होइन। उहाँलाई सहयोगको लागि धेरै धेरै धन्यवाद। उहाँहरूको अपेक्षित रकम चाहिँ रु 11,250 रहेको छ होइन। अनि उहाँहरूले यहाँ सानो चिठी पनि मेयर साहबको नाममा लेख्नु भएको छ। यो पनि अब तपाईँ पढ्ने म पढेर सुनाउँछु। ल यो म अब वाचन गर्न गइरहेको छु होइन। श्रीमान नगर प्रमुख हर्क साम्पाङज्यू, धरान उपमहानगरपालिका, सुनसरी, नेपाल। विषय सहयोग हस्तान्तरण सम्बन्धमा यस धरान उपमहानगरपालिका स्थित धरान औद्योगिक क्षेत्रमा रहेको Preeti valve and fitting industries प्रालीमा कार्यरत हामी सम्पूर्ण मजदुर परिवार यहाँ वर्तमान नगर प्रमुख हर्क साम्पाङज्यूको यो अभियानले एकदमै खुसी भएका छौँ। हामीले तपाईँ जस्तो देशप्रेमी जनप्रेमी प्रमुख पाउनुमा धेरै भाग्यमानी ठानेका छौँ। आज हामी यहाँको यस अभियानमा सहभागी भएका छौँ, श्रमदान गर्दैछौँ। साथै श्रमदानमा हामी सहभागी भइरहन चाहन्छौँ। यसको साथै हामी सम्पूर्ण मजदुर परिवारको तर्फबाट यहाँ श्रमदानमा खट्नुहुनेहरूको लागि खाजा नास्ता पानीको लागि यो सानो रकम 11,250 हाम्रो देशप्रेमी जनप्रेमी विकासप्रेमी नगर प्रमुख हर्क साम्पाङज्यूलाई हस्तान्तरण गर्दछौँ भन्नुभएको छ होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद। तर एउटा कुरा के हो भने हाम्रो मेयर साहबले चाहिँ यसरी आर्थिक सहयोगहरू उहाँको हातबाट कहिले पनि उहाँले रिसिभ गर्नुहुन्न होइन, लिनुहुन्न। उहाँको अगुवाईमा अब उहाँको निर्देशनमा चाहिँ हाम्रो यहाँ दत्त मामाले लिनुहुन्छ होइन। हरेक आर्थिक कुराहरू भनेको सहयोगहरू भनेको उहाँ लिनु हुँदाखेरि दत्त मामा उठ्नु त नगर्नु, उहाँलाई चाहिँ यो पैसा हस्तान्तरण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
मामा ल
11,250 यो पनि यहाँ चेक भएको छ।
धन्यवाद।
अब यो अहिले मेयर साहबले नहेरे पनि भराइ चाहिँ हेर्छ नि त अब आफ्नो होइन।
अहिले म भन्छु।
अब उहाँको स्वर्गीय श्रीमती जानुका कोइराईको सम्झना भनेर उहाँ र उहाँको छोराले अब केही रकम हामीलाई सहयोग गर्दै हुनुहुन्छ होइन। म यहाँ अलिकति पढेर वाचन गर्दैछु। श्रीमान भूपू सैनिक सुबेदार मानबहादुर कोइराई उहाँ हुनुहुन्छ होइन। अनि उहाँको छोरा श्री सही कुमार कोइराई हाल ब्रुनाईमा कार्यरत हुनुहुन्छ होइन। उहाँको ठेगाना चाहिँ खोटाङ जिल्ला दिक्तेल केपिलास गढी सुङदेल 7 हुन्छ।
सिमेन्ट तल तल हो, तल तल ओसोमै।
तर हाल चाहिँ उहाँहरू
अहिले
ल
धरान 16 शीतल मार्गमा बस्नुहुन्छ होइन। उहाँहरूले चाहिँ उहाँको चाहिँ आफ्नो स्वर्गीय श्रीमती श्री जानुका कोइराईज्यूको सम्झना स्वरूप सहयोग अपेक्षित रकम रु 50,000 हामीलाई सहयोग गर्ने निर्णय गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अनि उहाँकोबाट यो सानो एउटा यस्तै अब सन्देश आएको छ, म यो पढेर वाचन गर्दैछु होइन। अब उहाँकोबाट आएको छ यो सन्देश चाहिँ, म भूपू सैनिक सुबेदार मानबहादुर कोइराई सेकेन्ड 11 GR जिल्ला खोटाङ दिक्तेल कोपिलास गढी सुङदेल 7 हाल धरान उपमहानगरपालिका वार्ड नम्बर 16 शीतल निवास मार्गमा बसोबास भएको छ र छोरा भूपू सैनिक सही कुमार कोइराई हाल ब्रुनाईमा कार्यरत हुनुहुन्छ र उहाँको आमा मेरो श्रीमती स्वर्गीय जानुका कोइराईको नाममा र मेरो सबै परिवारको तर्फबाट यो हाम्रो खानेपानी स्वास्थ्यलाई भविष्यमा राम्रो र अटल रहोस् भनी यो रकम रु 50,000 अपेक्षित 50,000 यो स्वास्थ्यको कोष अध्यक्षज्यूलाई हस्तान्तरण गरियो, धन्यवाद भनेर उहाँले भन्छ यहाँलाई होइन। उहाँहरूलाई पनि अब यसरी एउटा विकासको काममा उहाँहरूले यसरी हामीलाई साथ दिनुभएको छ, एउटा आर्थिक रूपमा 50,000 आर्थिक रूपमा एउटा भौतिक रूपमा हामीलाई साथ दिइरहनु हुने हरेक दाताहरूलाई, हरेक सहयोगी मनहरूलाई, हरेक यहाँनिर खट्नुहुने हरेक महानुभावहरूलाई हामी हृदयदेखि नै धेरै धेरै कृतज्ञता प्रकट गर्दै आभारी व्यक्त गर्दछौँ।
ल ताली बजाइदिनुहोस् त हजुर।
धन्यवाद।
यो चाहिँ नि के अरे यो छोरीको चाहिँ म भनिदिन्छु ल।
यो चाहिँ अब होइन, ल यता चाहिँ हाम्रो त्यो आमा हुनुहुन्छ होइन। अब हामीलाई खाजापानी खर्च भनेर यसरी नै अरूले दिइरहेको जस्तै आमाको मनले पनि मानेन होला, दिइराख्नु भएको छ हामीलाई सहयोग। उहाँको नाम चाहिँ श्री कुन्ती माया गुरुङ, धरान 8 होइन, साङपाङ चोक निवासी हुनुहुन्छ। उहाँले हामीलाई खाजापानी खर्च बाबत सहयोग रकम रु 11,005 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। आमालाई धेरै धेरै धन्यवाद होइन सहयोगको लागि। एकताली तालीले स्वागत गरिदिनु होला उहाँलाई। यता 11,005 यता
यहाँ हाम्रो केश कुमारी लिम्बू खापुङ, यो चाहिँ मेरो भतिज्नी हो, खापुङ।
खापुङ।
अनि उहाँ मेरो भतिज्नीले चाहिँ युट्युबमा धेरै काकाले चाहिँ काम गरेको देखेर, चाहिँ होइन हौ मेरो काकालाई कमसेकम यसो हेर फुकेको फुके गर्छ, कुदेको कुदे गर्छ, दुःख पाएको हेर बिचरा बरु यसो चिसो पानी खानको लागि भनेर उहाँले चाहिँ यहाँ हामीलाई सहयोग गर्नुभएको छ। त्यो पैसा चाहिँ उहाँको कति भने
1500
1500 सहयोग गर्नुभएको छ। उहाँ धरान 11 बस्नुहुन्छ।
अरू पनि चेलीबेटीहरू हुनुहुन्छ, काकाको मर्म बुझिदिनुहोस्, बाजेको मर्म बुझिदिनुहोस्, यहाँ कसो गरेछ तपाईँहरू पनि आइदिनुहोस्, यहाँ सहभागी बनिदिनुहोस्। दाजुभाइ पनि हुनुहुन्छ, सहभागी बनिदिनुहोस्। चेलीहरूले जहिले सोधिरहेछ होइन दाजुभाइ आउँदैन काका भन्छन्, ए उनीहरू आउँदैछन् आउँदैछन् भन्दै ढाँट्दै बसिरहेको छु मैले। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो दाजुभाइ पनि उपस्थित होस् भनेर चाहिँ लाग्दै म आज बिदा चाहन्छु। हवस् त।
काका भोलि पर्सि भयो भने फेरि आउला दिनु ल, भोलि पर्सि आउँदा म त अब यसरी अस्ति लिँदैन भनेर त।
अब उहाँ चाहिँ होइन हाम्रो ब्रिटिस एक्स आर्मी हुनुहुन्छ होइन, उहाँको आर्मी नम्बर चाहिँ 21156350 होइन। उहाँको छोरा कान्छा छोरा डम्बर राई हाल हङकङमा हुनुहुन्छ। उहाँले चाहिँ सहयोग पठाउनु भएको रहेछ। उहाँले चाहिँ यो सहयोग चाहिँ मेरो आमा बाबाको हातबाट सहयोग होइन हस्तान्तरण होस् भन्ने हिसाबले उहाँ श्रीमान प्रताप कुमार राई धरान 11 र श्रीमती पद्मा राई हुनुहुन्छ होइन आमा बाबा। उहाँको कान्छा छोरा श्री डम्बर राई हाल हङकङको मार्फतबाट होइन यहाँ हाम्रो यो आयोजनामा सहयोग स्वरूप अपेक्षित रकम रु 16,000 हामीलाई होइन सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। रकम चाहिँ उहाँले लिनुहुन्छ, उहाँलाई हस्तान्तरण गरिदिनु होला।
भन्नुहोस् है।
एकछिन तपाईँको यहाँ आउँछ कि अनि त्यसपछि पढ्नु। त्यसपछि चाहिँ अब अर्को हुनुहुन्छ होइन, अब सहयोगदाता अर्को हुनुहुन्छ श्रीमान दलबहादुर कन्दङवा लिम्बू धरान 19 बालक मार्ग होइन। उहाँबाट चाहिँ खाजापानी बापत रकम रु 1505 रुपियाँ होइन अब सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यस्तै गरी अर्को सहयोगी दाता हुनुहुन्छ श्रीमान पिजी शेर्पा, हाल चाहिँ उहाँ चाहिँ युएसएमा हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ सहयोग स्वरूप रु 12,000 खाजापानी खर्च भनेर पठाउनु भएको रहेछ होइन। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि उहाँले पनि अब यो हाम्रो पिजी शेर्पा जो अहिले हाल युएसमा हुनुहुन्छ, उहाँले सानो यहाँनिर सन्देश पठाउनु भएको रहेछ। सन्देश चाहिँ उहाँले वाचन गर्न गइराख्नु भएको छ।
सरी, धन्यवाद तपाईँलाई। ल यो चाहिँ युएसएबाट पिजी शेर्पा सरबाट चाहिँ उहाँले यहाँ मेयर श्री हर्क साम्पाङज्यूको नेतृत्वमा भइरहेको खानेपानी कार्यक्रममा जनश्रमदान गर्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनी सबैजनालाई सादर सेवा ढोग्छ। मलाई पूर्ण पूर्ण आशा छ यो आउँदो दिनहरूमा भरि पनि आउने संस्थाहरू समस्याहरू तपाईँहरू सबैजनाबाट नै समाधान हुनेछ भनी मैले यहाँबाट सबैजनालाई खाजापानीको लागि रु 12,000 जति चाहिँ मैले सहयोग गरेको छु भनेर उहाँले भन्नुभएको छ। परदेशी पिजी शेर्पा युएसएबाट गर्नुभएको छ।
पैसा लिनुहोस् ल, यो चाहिँ पिजी शेर्पाबाट है।
उहाँ चाहिँ युएसएमा
हजुर, युएसएमा हुनुहुन्छ। उहाँले चाहिँ खाजा पानीको लागि
यो पनि
केही होला जस्तो छ।
हुन्छ मलाई।
एकदम एवान छ। गोली त रुखो छ।
कसैको एकजनाको चाबी बाइकको चाबी छुटेको छ है, कुन चाहिँ साथीभाइको हो? तल सम्पर्क गर्नु होला नाम टिपाउने ठाउँमा।
ल तपाईँहरूलाई म एउटा काम गरौँ। ल सबैजनाले यो खाली बोतल बोकेर त्यहाँ खोलामा भरेर त्यो के अरे बिरुवाको फेद फेदमा लाउन त ल। पानी परेन। ल त्यहाँ रित्तो बोतलहरू यसो टिपेर तल खोलामा गएर लिएर चाहिँ बिरुवा
रकम दिनुहुने महानुभावहरू हुनुहुन्छ राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ इटहरीबाट होइन हामीलाई खाजा बाबत सहयोग रु 2000 हामीलाई प्राप्त भएको छ होइन, उहाँबाट हस्तान्तरण गर्नुहुँदैछ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई।
हर्क दाइ, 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 दाइ,
ल के अरे यतै रोक्दा, यतै रोक्दा पनि हुन्छ। आउँदैन बाढी, आउँदैन बाढी। भन्नु न, भन्नु न, भन्नु न, मैले बुझेँ त। ल ल, यता यता, ल यता यता।
अलिकति अब दाता अहिले हामीलाई दाताहरूको यसरी सहयोग गर्ने क्रममै हाम्रो अर्को दाता हुनुहुन्छ होइन, तमुस्यो गुरुङ आमा समूह इटरीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ खाजा नास्ताको लागि भनेर। उहाँहरूले अपेक्षित रकम रु 3000 हामीलाई होइन सहयोग गर्नुभएको छ। उहाँहरूको समूहलाई होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले इटरीबाट हाम्रो धरानको विकासको निम्ति भनेर जुन सहयोग गर्नुभएको छ यसलाई हामी धेरै धेरै धन्यवाद गर्दै होइन हामी एकदम आभार प्रकट गर्न चाहन्छौँ।
हो हो हो। आइहालेँ। ए रोकियो तपाईँको सेड्युल थियो, अलिक यसो जोड्नु पनि पर्थ्यो कि है।
हाम्रो सहकारीको ग्रुप चाहिँ एउटा फोटो खिच्न पाए हुन्छ नि, सहकारीको ग्रुपबाट आउनु साथीहरू हौ।
रात परिहाल्छ, सास फेरिराख्दा गर्नु पर्दैन, खदा सदा पर्दैन। के हो के हो के हो? ल ल ल्याउनु। ल ल ल, आहा, ल आहा, ल ल, हस् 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 हस्। सबैजना सबैजना
19-20बाट पनि आएको थियौँ।
ए
आज पनि फेरि हामी चिनो महिला कृषि सहकारी संस्थाबाट आएको
सबैलाई धन्यवाद, धन्यवाद, सबैलाई धन्यवाद है, सबैलाई धन्यवाद। पर्दैन खदा पर्दैन है मलाई, हस् धन्यवाद। हुन्छ।
त्यसरी जाने हो नि क्या भनेर जाने हो त नि।
हेर न फेरि एउटा काम नभएको
काम अब
को भनेको त
वृक्षारोपणको लागि
भर्खर आएको तिमी?
भर्खर आएको।
अनि तिमी कहाँ गयो? म बिहान आएको। के को आँप लिएर आएको?
अब यो वर्षमा अरू बाहिरको आँप नखाने, धराने आँप खाने हो क्या।
पक्का?
पक्का। Bye bye.
By.
News हो।
अनि सक्यो? Cricket fan?